डोरी त
सुँगुर काँधमा हालेर ल्याएछ है साथीहरू।
होइन नि, यो दाँत माझी हान्दैछ, यो सुँगुरको दाँत बुरुस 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 नगरेर रहेछ यसले।
सुँगुरको भुँडी फर्दैछ अब है, बुच्चा हिँड्दै हो।
म जस्तै छ यार।
त्यो हेर्दाखेरि मान्छे सोझो, बोली र बानी कुकुरको जस्तो।
नमस्ते सबैजनालाई, सर्वप्रथम त सम्पूर्णमा विजया दशमीको शुभकामना। आज हामी दसैँको लागि सुँगुर काट्न गाउँमा हिँड्दैछौँ। आज एक ठाउँबाट सुरु गरेर अन्तिमसम्ममा हामी सुँगुर काट्नेछौँ। सायद सुँगुर पनि 12-15वटा कतिवटा छ है। आज यहाँबाट सुरु गर्नेछौँ।
नमस्ते सम्पूर्णमा, यस 2082 सालको विजय दशमीको सम्पूर्णमा शुभकामना छ। र अहिले हामी चाहिँ सुँगुर काट्ने कार्यक्रममा छौँ है। र यो मेरो आफ्नै दाइ हो, मेरो नाम चाहिँ प्रवीण सुनारी मगर हो। र मेरो दाइको युट्युबको च्यानलको नेम चाहिँ CSS मेरो भ्लग रिपोर्टिङ छ। त्यसमा गएर बेल आइकन चाहिँ दबाइदिनु होला रेड बटनमा। त्यसपछि अनि लाइक कमेन्ट सेयर गरेर हजुरहरूले रमाइलो या होइन एउटा अब गाउँतिरको कस्तो हुन्छ रमाइलो त्यो चाहिँ हेरिदिनु होला मेरो दाइको युट्युब च्यानलमा गएर। हस् त, धन्यवाद, नमस्ते।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। 2082 साल को बडा दसैँको उपलक्ष्य सम्पूर्ण मेरो भ्लग CSS मेरो भ्लग हेर्ने महानुभावहरूलाई, सम्पूर्ण मित्र इष्टमित्रलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र म यहाँ किनभने म आज सुँगुर काट्नेको व्यस्तमा छु र म यो टाउको खुर्क्याउनेमा छु है। सम्पूर्ण साथीहरूलाई म यो जानकारी दिन्छु। र मेरो CSS मेरो भ्लगलाई चाहिँ सबैले माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला है। नमस्कार, धन्यवाद।
मेरो लट्ठी होइन, बाँस हो। मेरो लट्ठी यता माथि जाऊ।
पहिला पहिला
हिजो काट्यो भन्दा यो अलिक ठुलो नि।
अलि ठुलो हो, यो बिगारी पुग्छ भने त्यही अनुसार।
ठुलो हो यो त। त्यसोमा त सानो मिल डोरी त। यो माउ हो, यो माउ हो बच्चा नि।
सुँगुर काँधमा हालेर ल्याएछ है साथीहरू। कहाँ हो यहीँ हो?
यहीँ हो।
उता के त हो?
यहीँ हो।
टपरी टपरी टपरी। कान समात्नु पर्यो। कान समाउनु पऱ्यो कि
ठुलो रहेछ त्यो, कुन चाहिँ बुझ्ने? टिका दिन जाने अरे होइन, 4-5 जना जाने अरे।
छ त?
तातोमा त्यो खुकुल तान्यो भने जान्छ कि। साइला बाको सुँगुर काट्दैछ है यो चाहिँ।
आफ्नो ओझा आयो नि हुन्थ्यो।
लाम्टा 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 भने यता हो त्यो त। यसलाई लाम्टा भन्ने थाहै छैन।
म त अरूले काट्छ भने
यो
भ्याउँदैन के तन्ना चिसो भइसक्यो
हुन्छ। मिटालु
टालु टालु टालु
मिटालु टालो टालो मिटालु।
छट्टु यो त छट्टु जस्तै छट्टु भयो भने मान्छेहरूले
के बनाउनु भयो भेनाजु?
बेसार सुँगुरको माथि दल्ने होइन, हल्का यसलाई यो दलेपछि हल्का कलर राम्रो कलर देखिन्छ, त्यसको लागि हो।
ठिक छ। यहाँ कुरो पनि बसाल्नु भएको रहेछ। यो केलाई पनि बाख्रालाई हो कि भैँसीलाई हो? उहाँको आजको सुँगुर चाहिँ कति दामी हुन्छ?
होइन होइन, यो दाँत बाँची होइन रहेछ, यो सुँगुरको दाँत बुरुस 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 नगरेर रहेछ यसले।
टाउको तयार भइसक्यो।
यो बरु तिर मसला ल्याएर हाल्यो भने।
उतापट्टि सुँगुर भुत्ल्याएर यहाँ चाहिँ मासु काट्नलाई ठाउँ बनाउँदैछ, प्लास्टिक ओछ्याएर। टाउको तयार भइसक्यो। सुँगुरको भुँडी फोर्दैछ अब है। बुच्चा होइन त यो?
म जस्तै रहेछ यार।
अब छुर्पी मार्दै
त्यो हेर्दाखेरि मान्छे सो हजुर बोलिएर बानी कुकुरको जस्तो।
भान्जा के छ?
ठिक छ मामा।
तिमी कहाँ हो त नि?
म अहिले डुडेगेरामा हो, सुँगुर काट्दैछ।
हो र होइन होला?
हजुर।
तिमी झ्यापमा हो र?
लास्ट भनेको
नर्सिनु भने के अरे? स्याहार बोचलै छ क्या यस्तै। मासु काट्नलाई केरापात ओछ्याउँदैछ, ठाउँ बनाउँदैछ काकाले यहाँ। रमाइलो बाबु।
फेरि खानु त, खानु न, खानु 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 न, त्यही राख्नु न।
दसैँमा त यो चौडै भाग लाउँथ्यो यिनीहरू पहिला त। बरु मैले भ्याएको बरु टाउको चाहिँ भ्याउँछ कि भ्याउँदैन जस्तो लागेको छ टुक्रिएर।
सकियो त हो।
किसान बाबु राणा मगर।
11 13
कसो चलेछ त्यो?
चौका लाउरा नि।
कता हो? आज?
काका सुँगुर काट्यो?
काट्यो।
कति दानी भयो तपाईँको?
15 दानी। खाँदैछ भुट्टा। ए कागती हाल्दै।
ल ठिक छ ल।
कोदोको फेरि झोल। कोदोको झोल हो खाइ त।
धाराको है
ल ठिक छ।
है।
रहन चाहिँ
माछे पनि।
ल है, दसैँको लागि सुँगुर काटेर सकियो। आज हाम्रो गाउँमा 15वटा सुँगुर काट्यो। अनि सुँगुर काटेर चाहिँ आज खाजा खाँदैछौँ, मासु भुटुवा खाँदैछौँ। यता पनि छ साथीहरू है, सबै यता पनि हुनुहुन्छ।
यो म त सरपन कहिले बिग्रिँदैन है।
कहाँ हो त? हेलो,
कस्तो छ भुट्टा? मालु बाबु कस्तो छ भुट्टा?
काइ चाहिँ मिठो छ।
कहाँ
हो? रक्सी
रक्सी मिठो छ।
मारन
झले फेरि कोदोमा मारन झले।
ल साथीहरू, हामी सुँगुर काटेर पनि आइसक्यो। गाउँमा हामीले टोटल 15वटा सुँगुर काट्यो यसपालिको दसैँको लागि। प्रत्येकको घरमा सुँगुर थियो, 12-15 धारीदेखि लिएर 30-32 धारीसम्मको सुँगुर थियो। अनि CSS मेरो भ्लग एन्ड रिपोर्टिङलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक खालको भिडियोहरू फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला। हस्त नमस्ते।